भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो?
ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो, बुझ्नुभयो नि तपाईँले?
भुवन भाइको नाममा दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङकाजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ। तपाईँले हाम्रो उपाध्यक्ष निकै केर्नुभयो। यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ।
वाउ, यो कुरा हामी त नि राजनीतिका मसला हौँ।
यो हाम्रोबाट चुनौती भयो।
जब कोक्रामा थियौँ नि ओलीको आवाज सुन्थ्यौँ, कृष्ण सिटौलाको सुन्थ्यौँ, बुझ्नुभयो तपाईँले?
अङ्ग्रेजीमा उखान छ, सकभर मान्छेलाई बुझाउन सक्यो भने कन्भिन्स गर्ने, कन्भिन्स गरेर हुन सक्दैन भने कन्फ्युज गर्ने भनेछन्। यो कस्तो खालको मान्छे, कन्भिन्स त यसले केही काममा पनि गर्न सक्दैनन्, जहाँ गयो यसले कन्फ्युज क्रिएट गर्दै हिँड्ने यसले जानेको छ। हिजो पनि एउटा कन्फ्युज क्रिएट गरिदियो होइन।
आज बाटामा हिँड्छु, तेरो मामाले लोन लिखाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले।
तपाईँले कोइली भन्ने चरी थाहा छ होला। कोइली चरीलाई के गर्छ भन्दाखेरि अर्काको गुणमा गएर फुल पारेपछि अनि त्यो फुल चाहिँ उसको फुल चाहिँ त्यो कागले चाहिँ कोरलले लाउँछन् भने जस्तै सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ।
Subscribe now and press the bell icon.
आङकाजी sir, सायद मगर सङ्घको जवाफ आङकाजी सर मार्फत खरो दरो वक्ता आदरणीय आङकाजी शेर्पाज्यू।
म लामो समय पत्रकार साथीको लिन चाहन्न, किन धेरै कुराहरू प्रस्टिसकेको छ। र बुँदागत रूपमा म के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम भुवन भाइ र पहलमान भाइ सकुशल आफ्नो स्वदेशमा फिर्ता भएकोमा हामी सबै खुसी छौँ र उहाँको फिर्तीको लागि जुन पहल कदमै राख्नुभयो त्यसमा नेपाल मगर सङ्घका हाम्रो आदरणीय उपाध्यक्ष रक्षजी अनि उहाँको मामा तेजजी र टेकराजजी जसले यो अभियानको चाहिँ जिम्मेवारी निर्वाह गर्नुभयो, तपाईँहरूलाई पनि हामी सबैको तर्फबाट हार्दिक धन्यवाद म दिन चाहन्छु। र अब तपाईँले कोइली भन्ने चरी थाहा छ होला। कोइली चरीलाई के गर्छ भन्दाखेरि अर्काको गुणमा गएर फुल पारेपछि अनि त्यो फुल चाहिँ उसको फुल चाहिँ त्यो कागले चाहिँ कोरलले लाउँछन् भने जस्तै सबैले गरेको कामको जस लिन कोइली चरी जस्तै दुर्गे प्रसाद हिजो एयरपोर्ट पुगेको 12 बजेको घाम जस्तै छर्लङ्ग भएको छ। दुर्गे प्रसाईलाई हामी के भन्न चाहन्छौँ उहाँ पीडितहरूको तर्फबाट भन्दाखेरि यदि तिमीले 1 रुपियाँ मात्रै पनि पहलमान भएर हाम्रा चाहिँ भुवन भाइको नाममा दिएको सानो रसिद प्रमाण पेश गर्यो भने यो आङकाजी शेर्पाले 10 किलोको फुलमाला लिएर तिमीलाई घरमा नै लगाउन आउँछ। तपाईँले हाम्रो उपाध्यक्ष निकै केर्नुभयो। यदि 1 रुपियाँ पनि दिएको प्रमाण भेटाएन भने तिम्रो घरमा 10 किलोको हतकडी लिएर हतकडी लाउन पनि आङकाजी शेर्पा घरमा आइपुग्छ।
वाउ।
यो हाम्रोबाट चुनौती भयो दुर्गा प्रसादलाई। अर्को, यदि उसले 1 करोड 8 लाख चान्चुन जुन हाम्रा मित्रहरूले उठाएको छ त्यसको दावा गर्छ भने पक्का पनि यो पैसा उठाएर ऋण तिर्न माहिर छन्। यसले ज्ञानीसँग कति पैसा मागेर ऋण तिरे मलाई थाहा छैन, यो ज्ञानीको हन्डी खाने मान्छे हो। त्यसकारण त्यो 1 करोड 8 लाख भाइहरूको एकाउन्टमा तुरुन्त हाल्ने, होइन भने तल अख्तियारीमा लगेर जाग्ने काम पनि हामीबाट पहल कदमी सुरु हुन्छ। मैले लामो कुरा गर्दै गर्दिनँ। र अब एउटा कुरा के छ भन्दाखेरि अङ्ग्रेजीमा उखान छ, सकभर मान्छेलाई बुझाउन सक्यो भने कन्भिन्स गर्ने, कन्भिन्स गरेर हुन सक्दैन भने कन्फ्युज गर्ने भनेछन्। यो कस्तो खालको मान्छे, कन्भिन्स त यसले केही काममा पनि गर्न सक्दैनन्, जहाँ गयो यसले कन्फ्युज क्रिएट गर्दै हिँड्ने यसले जानेको छ। हिजो पनि एउटा कन्फ्युज क्रिएट गरिदियो होइन। अब मुखले भन्ने यत्रो चाहिँ सङ्घ संस्था भइसकेपछि सबैको साथमा लिएर म पनि जान्छु भनेर गइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो होला नि। यो गणतन्त्रको विरोधी हो, यो राजावादी हो, यो गणतन्त्रको विरोधी हो, यो धर्मनिरपेक्ष विरोधी हो र यो नचाहिने स्टन्ट गरेर ज्ञानीको नजिक पुगेर त्यो वंशनाश गरेको सम्पत्तिको केही अंश ब्याङ्कको ऋण तिर्न मिन बक्स हुन्छ कि भन्ने आशामा दौडेका हुन्। त्यसकारणले दुर्गा प्रसाईलाई आज हामीले यो प्रेस मञ्चबाट चेतावनी दिएको छौँ, पैसा दिएको हो भने प्रमाण पेश गर, होइन भने हतकडी लाउनको लागि तयारी रहनको लागि म यहाँबाट अनुरोध गर्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
प्रश्न केही छ भने राखौँ।
प्रश्न छैन होला, अब यहाँ मामा हुनुहुन्छ है। ल।
हामीलाई प्रश्नै हुँदैन नि।
रत्न चुडालजी आफ्नो मामाको उच्च तारिफ गरेर आतुर हुनुहुन्छ, आइदिनु होला।
Silent please.
त्यसो विषय त सुरु हुन्छ।
ल, मेरा मिडिया सम्पूर्ण मेरा दाजुभाइ राज्यका चौथो अङ्गलाई एकदम बधाई छ। काठमाडौँका मिडिया सबै आइपुग्नु भएको छ होइन। र अघि यहाँ एकजना दाजुभाइले यस्तो खालको प्रश्न उठाउनु भएको थियो कि, यस्तो खालको प्रश्न उठाइदिनु भएको थियो कि यार एउटा विदेशमा जाँदा त टोयलेटमा गएर बसेर रुइन्छ, अर्काले मारेको ज्यान, अर्काले गरेको हत्यामा 5-5 वर्ष जेलभित्र बसेर हिजो एयरपोर्टमा आउँदाखेरि बिचरा उनीहरूलाई यति मात्रै थाहा थियो कि हामी नेपाल आयौँ कि आएनौँ, यही मात्रै कुरा उनीहरूलाई थाहा थियो क्या। र यस्ता प्रश्न चाहिँ हाम्रा मिडिया दाजुभाइहरूले यसरी पेलेर नसोच्नु। र आयो मगर सङ्घको कुरा। यहाँ मगर सङ्घ मात्रै छैन, यहाँ सम्पूर्ण जात जाति र सम्पूर्ण नेपाली जनताले हामीले के भन्न चाहन्छौँ भने हाम्रो आङकाजीले अहिले भन्नुभयो, तैँले काहीँ 1 रुपियाँ पैसा दिएको छस् भने तँलाई फुलका गुच्छा 10 किलोका ल्याएर चढाइदिन्छौँ, नभए तँलाई 10 किलोको हातकडी ल्याएर लगाउँछौँ भनेर आङकाजीले भन्नुभयो। र यही कुरालाई दुर्गे प्रसाईले अगर मजाक गर्यो भने दुर्गे प्रसाईका घरभित्र पसेर दुर्गे प्रसाईलाई जुत्ताको माला र कालो मोसो दलेर हामी रोडमा ल्याएर ठाडै सेन्टर जेलमा लगेर पनि कोचिदिन्छौँ। किनभने यसले भिआइपीदेखि लिएर पब्लिकदेखि लिएर मिडिया जति लिएर सम्पूर्णको यसले खुन मात्रै होइन, तपाईँको भित्र हड्डीको क्याल्सियम पनि चुसेको छ। र दोस्रो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तो मलाई पनि बलात्कारी केस लगायो उसले है, त्यसमा ठुलो कुरा भएन, म माइल लिँदिनँ। एक सेकेन्ड, दुर्गे प्रसाई मैले बारम्बार म के भन्छु भने दुर्गे प्रसाई आतङ्कवादी हो भनेर मैले बार बार भन्दै थिएँ। आज यो देशको दैवी शक्ति एउटा भनौँ न पशुपतिनाथको शिरमा बसेर म के भन्न चाहन्छु भने हिजोको दिन भनेको दुर्गे प्रसाईलाई भगवानले कुतकुत्याएर त्यहाँ पुर्याउनु भएको थियो। किनभने त्यहाँ गएर उसले के बोल्यो, त्यहाँ हाम्रा 4वटा मिडिया थिए र ती मिडियाले हाम्रा भट्टराईजीको चाहिँ सम्पूर्ण इन्टरभ्यू लिएर हामीलाई आएर उसले सुनायो र उहाँलाई हामीले 24 घन्टाभित्र उहाँको नम्बर पत्ता लगाएर कोरियामा हाम्रा एकजना भाइ हुनुहुन्छ, उहाँलाई राति लाइभ बसेर उहाँले हामीलाई र पुण्य गौतमजीलाई सम्पर्क गरिसकेपछि बिहानदेखि उहाँको घर कपन रहेछ, उहाँ डेरामा बस्नु हुँदो रहेछ। यो कुरा छोड्नु हुँदैन, किनभने निमुखा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भाँडा माझेर दुनियाँ बेल्चा हानेर यो देशमा केही भयो भने उनीहरूले सहयोग गर्ने, उनीहरूकै रेमिटेसनबाट यो देश चल्ने भने ओखलढुङ्गाका मेरा दाजुभाइले खाइ नेपाई गरेर दिएको पैसा 1 करोड 9 लाख रुपियाँ पैसा दुर्गे प्रसाईले दिनुपर्छ। र दोस्रो कुरा, दुर्गे प्रसाईलाई जति त्यो कारबाही भाइहरूलाई 5 वर्ष भएको छ त्यति नै हाम्रा गृहमन्त्री रमेश लेखकजी र सम्माननीय प्रधानमन्त्री केपीज्यूले यो कुरालाई अगाडि कारबाही बढाउनुपर्छ, नभए हामी यो कुराको विरुद्ध आन्दोलन पनि गर्छौँ। हामी त यतिसम्म गरिदिन्छौँ यो केसमा कि तपाईँको कर्फ्यू लगाइदिन्छौँ, मजाक छैन। किनभने नेपाली जनता कति मर्ने, आज नेपाली जनताले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 500 1 लाख 2 लाख गरेर सम्पूर्ण पैसा खर्च गरेर गर्दा आज दुर्गे प्रसाईजी गएर सबैलाई हटाएर भने एउटा मगर समूह मगर हो भनेर नहेर दुर्गे, सुने त दुर्गे प्रसाई, तँलाई त एक्लै रबि चुडालले ठिक पारेको छ। र यो केसमा नि हामी रेटिन तयार छौँ। हाम्रा निमुखा दाजुभाइ दिदीबहिनीहरू एयरपोर्टमा हेर्नु रुँदै जान्छन्। यहाँ कसैलाई क्यान्सर पर्यो भने मिडिया दाजुभाइहरूले भाइरल बनाउनुहुन्छ, 10 रुपियाँ 500 200 गरेर उठाएर यहाँ ठिक पार्छन्। उहाँ कोही बिमारी भयो भने उहाँ काट्छन् भने बिचरा ती निमुखा जनता त्यस्तो पैसा खाएर आज मेरो इज्जत कति बदनाम भयो। आज बाटामा हिँड्छु, तेरो मामाले लोन खाले त पैसा लोन मात्रै खाँदो रहेछ, नेपाली जनताको खुन पनि चुस्दो रहेछ भन्न थाले। भने यो मान्छेले गर्दा आज हाम्रो नाता गोता पुरै झापालीको इज्जत गएको छ। त्यो हिसाबले यहाँ कोही झापाली मिडिया दाजुभाइ हुनुहुन्छ भने तपाईँहरू पनि बोल्ने गर्नु के झापाली यही इज्जत हुन्छ।
आज झापाबाट 6-6 जना मन्त्री दिएको ठाउँ हो भने यो दुर्गे प्रसाई अराजकता कहाँबाट आयो? राजा ल्याउँछु भन्छ, व्यवस्था चेन्ज गर्छु भन्छ, राजा ज्ञानेन्द्रको सम्पत्तिमा आँखा देखाएर हिमानी ट्रस्टमा गएर यसले 60 करोडसम्म पैसा भ्याएको छ भने दुर्गे प्रसाईलाई हामीले छोड्नु हुँदैन। बाँकी हाम्रा दाजुभाइहरू पनि हुन्छ। र पूर्व डिएसपी साहब जो भण्डार खालमा तपाईँको जुत्ताको माला र कालो मोसो दलेको थियो दुर्गे प्रसाईलाई त्यो पाप लागेको हो र आफ्ना भान्जालाई खुद बलात्कारी केस लगाउने दुर्गे प्रसाईलाई मैले एक वर्षमा खरानी बनाउँछु भनेको थिएँ। 21वटा मिडिया लिएर जाँदा आज मैले खरानी बनाएर छोडेँ। र हिजो दुर्गे प्रसाईलाई एयरपोर्ट लानु भनेको पशुपतिनाथले कुतकुत्याएर लानु हो र दुर्गे प्रसाईले 1 करोड 8 लाख त तिर्छ अब, र त्यो 1 करोड 8 लाख उसले कहाँ उठाएको छ त्यो पैसा पनि तिर्नु पर्यो। र जति मेरा भाइहरूले यार विदेशमा जाँदा पहिला गएर टोइलेटमा गएर रुनुपर्छ हामीले यार, एउटा 5-5 वर्ष जेलमा बसे उनीहरूलाई यति मात्रै थाहा थियो कि म नेपाल कसरी जाउँ भनेर, किन हामीलाई पनि हारेको छ। कस्तो हुन्छ जेलमा बस्दा, कस्तो हुन्छ कस्टडी जीवन, यहाँ दाजुभाइहरू यहीँ बस्दा त रुनुहुन्छ भने एउटा दुबई जस्तो देशमा उहाँहरूले मारेको पनि होइन मान्छे। अनि ती निमुखा जनताका ए दाजुभाइहरू, मिडिया दाजुभाइहरू, तपाईँहरू यो कुरालाई एकदम गहिरी रूपमा सोच्नुहोस् कि भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर पर्यो भने यार त्रिभुवन विमानस्थलमा कसरी आउँ भन्ने त्यो भाइहरूलाई भने यी सम्पूर्ण कुरा मध्यनजर राखेर सम्पूर्ण भिडियो पुरा हाइलाइट गरेर तपाईँहरूले 3 करोड नेपाली जनतालाई बुझाइदिनुहोस् र नेपाली जनताको कतिसम्म कहिले धर्मको नाममा लुटेर खाने, कोही एउटा मान्छेको ब्लड मनी पैसै भ्याइदिने भने यी यस्ता अराजकता हामी काम नगरौँ। हामी त नि राजनीतिका मसला हौँ। जब कोक्रामा थियौँ नि ओलीको आवाज सुन्थ्यौँ, कृष्ण सिटौलाको सुन्थ्यौँ, बुझ्नुभयो तपाईँले? अनि पछि पछि गोली पड्केको सुन्थ्यौँ, बुझ्नुभयो नि तपाईँले? आजको दिनमा के सुन्छौँ? मान्छे मरेन भने भात रुच्दैन। हामी त्यो ठाउँमा पुगिसकेका छौँ। त्यो हिसाबले गर्दा यस्ता अपराधीलाई चिर्नको लागि रविरत्न चुडाल, पुण्य गौतम, हाम्रा पूर्व डिएसपी केपीजी, हाम्रो आङकाजीजी, उहाँहरूको जन्म भएको। त्यो हिसाबले गर्दा म मिडिया दाजुभाइहरूलाई के भन्छु भने जुन घटना हामीलाई घट्छ त्यही घटना तपाईँहरूलाई पनि घट्छ। हजुर,
रविजी, एउटा मेरो प्रसङ्गभन्दा अलिकति बाहिर कुरो छ। हिजोको दिनमा आङकाजी भन्दै तपाईँले दाईलाई केही शब्दहरू बोल्नु भएको मेरै क्यामेराले रेकर्ड छ।
त्यो त सुन्नु सुन्नु सुन्नु, त्यो हुँदैन।
आज मिल्यो तपाईँहरूको कुरो, यो प्रसङ्गभन्दा बाहिर हो, अलिक माफी चाहन्छु।
तपाईँले गाली पनि गर्नुभएको दिदीलाई पटक गर्नुभएको छ।
सुन्नु सुन्नु सुन्नु, म भनिदिन्छु, सुन्नु, हामी त हात मिलायौँ त, यो त राजनीति हो, नीति हो।
आज त फेरि एउटै स्टेजमा हुनुहुन्छ।
सुन्नु सुन्नु, एउटा राजनीति हुन्छ। हामी त एउटै धारको मान्छे, उहाँ पनि कम्युनिस्ट सिद्धान्तको, सुन्नु सुन्नु, उहाँ पनि कम्युनिस्ट सिद्धान्तको, म पनि कम्युनिस्ट सिद्धान्तको।
के आज माफी माग्नु तपाईँले भेट्ने बित्तिकै?
हामीलाई जुन अराजकता व्यक्तिहरू छन्, हिजो 22 वर्ष 10 वर्ष जनयुद्ध गरेर खुनको खोलो बगाएर 2047 सालदेखि हिँड्यौँ, कोही ओलीजी 6 दशकदेखि यो लोकतन्त्रको लागि हिँड्नुभयो, राणासँग लड्नुभयो, राज्यसँग लड्नुभयो, राजासँग लड्नुभयो, विषय अन्तर्गत छैन त।
होइन, विषयान्तर नगरौँ न, सवालको जवाब दिउँ न।
आङकाजीजी यहीँ हुनुहुन्थ्यो त तपाईँले किन सोध्नु भएन?
तपाईँले हो नि त गाली गरेको त, पटक पटक गर्नुभयो।
उहाँले अराजकता गरेपछि म सजन हुन्छु त, म पनि अराजकता हुन्छु नि।
तर आज एउटै स्टेजमा हुनुहुन्छ कि
यसमा ठुलो कुरा के भयो? आज त मानव हो नि त, हामी नेपाली नेपाली हो, कुनै नेपालीलाई दुःख पर्दा मिल्नुपर्छ, त्यो त हाम्रो राजनीतिको। उहाँ कसैलाई मन पराउनुहुन्छ, म कसैलाई मन पराउँछु, तपाईँ अरू कसैलाई मन पराउनुहुन्छ। यहाँ त दुर्गे प्रसाईलाई मन पराएन भने गोली ठोक्छु भन्छ। हामी त्यो खालको प्रविधिको मान्छे होइन।
भनेपछि भोलि मामा भान्जाको पनि मिल्ने सम्भावना।
त्यस्तो कहिल्यै हुँदैन जीवनमा। मेरो र मेरो मामाको सानैदेखि लफडा हो, किनभने उसको जुन यो अराजकता थियो नि,
त 65,000 दिएपछि कुरा
होइन होइन, हाम्रो
तर तपाईँहरूको झगडा एकछिन, तपाईँहरूको झगडा त 65,000को कारण।
त्यति
65,000को होइन, प्रचण्डको झगडा हो, रवि लामिछानेको झगडा हो, तपाईँको हर्क साम्पाङको झगडा हो र बालेनजीको झगडा हो। बास मैले मेरो मामाले मलाई फर्स्टचोटि बोलाउँदा मेरा मिडिया साथीभाइहरू गएका थिए, उहाँहरूलाई फोन गरेर मेरो भान्जालाई जसरी पनि भेटाइदियो भनेर लोसन होटलमा बोलाउँदाखेरि मैले के भने भने, मामा तपाईँ अराजकतातिर जानुहुँदैछ, तपाईँ जुन व्यक्तिले बनाइदियो त्यही प्रचण्डले तपाईँलाई बनायो, त्यही ओलीले बनायो भने तिनलाई नै ठोक्छु भनेर हिँड्नुहुन्छ भने तपाईँ पागल खाना गरेर बस्नुहुन्छ अब केही दिनमा भनिरहेको थिएँ मैले। सुन्नु यता, मैले सिधै भनेको छ, त्यो इन्टरभ्यू मेरो छ, त्यो इन्टरभ्यू बार बार काटेर त्यो मेन मेन चिज अब तपाईँहरूले त चाह्यो भने त हामीलाई मुर्गा पनि बनाइदिन्छ, हामीलाई जे पनि बनाइदिन्छ होइन।
त्यही त, मामाले भान्जालाई पागल भन्ने, भान्जाले मामालाई पागल भन्ने, खासमा को पागल हो कि?
त्यो ऊ चाहिँ पागल हो, म चाहिँ मा पागल हो, बुझ्नुभयो नि तपाईँले। ऊ ऊ एउटा जुन दुर्गे प्रसाईका अगाडि पछाडि हिँड्ने के अरे, जुन हामी अरू विषयतिर नजाउँ, यी मेरा दुईटा भाइलाई जुन अराजकता भएको छ, एउटा ज्यान एउटा कालसँग खेलेर आएका छन्, अरू कसैले मारो उनीहरू जेल बसेका छन्, उनीहरूलाई 5 वर्ष पछाडि नेपाल आइपुग्न कति गाह्रो थियो। अँगालो मारेर पुलिसलाई भनेर जसले ब्लड मनी तिरेको छ, जसले दान गरेको छ त्यसलाई चाहिँ बोल्न नदिने, अँगालो मारेर दुर्गे प्रसाई भनिदिने कि ओहो 1 करोड त 1 करोड 8 लाख रुपियाँ उठाएको पैसा दुर्गे प्रसाईले दिनु पर्यो नि त। 1 करोड 8 लाख रुपियाँ कहाँबाट उठायो? यो चाहियो, यो चाहियो, यो बुझ्नु पर्यो। यति भन्दै बिदा माग्छु। Thank you.
ल धन्यवाद। अब तपाईँको यो जति पनि सहयोग आएको छ, मेरो पुण्य गौतम फेसबुकमा गएर तपाईँहरूले हेर्नुभयो भने देश विदेशबाट गरेको सहयोगको सम्पूर्ण लिस्ट छ। र दुर्गा र
सायद त तपाईँको फेसबुकमा डिलिट पनि हुनसक्छ कोही बेला,
त्यो लिस्ट हेर्नु होला। र तपाईँहरूले होइन त्यो ठट्टाको कुरो नगर न।
डिलिट त हुँदैन।
र पूर्व डिएसपी साहबलाई म अनुरोध गर्छु, अब त्यसपछि दुईजना जो ब्लड मनी तिरेर आउनु भएको छ उहाँहरूको संक्षिप्त मन्तव्य हामी सुनेर अनि यो कार्यक्रम अन्त्य गर्छौँ। त्योभन्दा अगाडि तेजुलालजी बहुत राम्रो खुलासा गर्दै हुनुहुन्छ। तपाईँहरू जसको क्यामेराले तेजुलालजीको खिच्दैन त्यो धेरै पछुताउने छ, त्यस्तो सनसनीखेज खुलासा उहाँको छ। र गरिब दुखी असहाय रोगीलाई सहयोग गरेर आफू लोभी होइन भन्ने प्रमाणित कृपया गरिदिनु होला भनेर भान्जाले आग्रह गर्नुभयो बाबा दुर्गा प्रसाईलाई। र म पूर्व डिएसपी साहब केपी शर्माजीलाई अनुरोध गर्छु।
जीवन रक्षाको लागि जस्तै अब के भन्दा मगर सङ्घको आयोजनाबाट चाहिँ एउटा के भन्दा मृत्युको मुखमा ब्लड मनी भनेको के हुन्छ भन्दा हाम्रो देशमा छैन। हाम्रो देशमा के छ भन्दाखेरि मृत्युको चाहिँ मृत्यु हुँदैन, मृत्युको कारबाही नै हुन्छ। उहाँ के भन्दाखेरि यदि त्यहाँनिर मृतकको परिवारले आफन्तजनले यदि के भन्दा त्यसको मूल्य पायो भने माफी हुने व्यवस्था चाहिँ भएको हुँदा यहाँ चाहिँ के भन्दाखेरि अब जुन एउटा 1,08,47,000 उठाएर हैन, जुन चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ भाइहरूलाई चाहिँ अब दुबईबाट उद्धार गर्ने काममा जुन एउटा अभियान जुटाएर चाहिँ अगाडि बढ्नुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा के छ भन्दा मूलत वास्तविकता के भएको र यसले अर्कोलाई स्ट्यान्ड गर्ने र अरूले गरेको कामलाई आफूले नगरेर चाहिँ मिडियाबाजी गर्ने जुन परम्परा डेभलप भएको छ यो अत्यन्त गलत छ। दुधको दुध पानीको पानी होस् र यसले चाहिँ के भन्दा विदेशमा रहेका व्यक्तिजनहरूबाट एउटा के भन्दाखेरि घाँस छाक काटेर जुन पठाइएको पैसाबाट उहाँहरूलाई उद्धार गरेर नेपालको काखमा आउनुभएको छ, उहाँलाई चाहिँ नेपालमा स्वागत पनि छ र दुईजनाको चाहिँ प्राण रक्षा गर्नुहुने मगर सङ्घ लगायत सबैलाई चाहिँ धन्यवाद दिँदै र जुन एउटा के त भन्दा अब एउटाले काम गर्ने काले के अरे मकै खाने भाले हिसाबमा चाहिँ दुर्गा प्रसाईजीले जुन मैले 1 करोड चाहिँ 7 लाख 8 8 8 करोड 1 करोड 8 लाख उठाएर मैले उद्धार गरेर मैले एउटा मिडियाबाजी गर्नुभयो, त्यो चाहिँ अत्यन्त दुःखद परिस्थिति पनि हो। मिडियाबाजीले हुँदैन, कर्मले मान्छे महान हुन्छ। सत्कर्म, सद्विचार, परोपकार, पुण्य आदि कुरालाई सोचेर योबाट सबैले लेसन सिकेर सत्य तथ्य जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरू सबैजनामा चाहिँ नमन टक्राउँदै यस्ता चाहिँ भाइहरू जुन अब यसरी मृत्युको मुखबाट, मृत्युदण्डबाट भनौँ मृत्युको मुखबाट भनौँ खोसिएर हामीले ल्याएका छौँ, उहाँहरूप्रति नमन पनि छ। र त्यसै गरी यस्ता चाहिँ स्ट्यान्डहरू मचाएर जुन एउटा चाहिँ अराजकताको परिस्थिति समाजमा भइरहेको छ, यो गलत छ। यो गलतलाई सुधार गरेर जानु आवश्यक छ। दुर्गा प्रसाईले जुन मैले 1 करोड चाहिँ 8 लाख उठाएर मैले उद्धार गरेँ भनेर जुन मिडियाबाट एयरपोर्टमा उहाँले प्रदर्शन गर्नुभयो, यो आफैमा लज्जास्पद छ। त्यसैले चाहिँ दुधको दुध पानीको पानी होस् र चाहिँ के भन्दा यस्ता चाहिँ अब भनौँ अराजक परिस्थिति र चाहिँ विज्ञापनबाट चाहिँ अब न मान्छे बन्छ, न नेतृत्व बन्छ, न देश बन्छ। त्यसैले राज्यले गर्ने कुराहरूलाई यसरी चाहिँ वैधानिक तरिकाले राज्यसँग सहकार्य गरेर एमएससी मार्फत चाहिँ के भन्दाखेरि उहाँले जुन एउटा उद्धार गर्ने काम गर्नुभयो, यस मानेमा पहलमानजी भुवनजीलाई पनि धन्यवाद दिँदै अब यो कार्यक्रमको आयोजना गरेर एउटा के राम्रो सन्देश र यस्ता चाहिँ के भन्दा अनावश्यक गलत प्रचारहरू समाजमा नहोस् भन्ने हिसाबमा यो पत्रकार सम्मेलनको आयोजना को भूमिका निर्वाह गर्नुहुने पुण्य गौतमजीलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।
ल जय जननी जय मातृभूमि। हरि ओम ओम नमः शिवाय। भगवान पशुपतिनाथले सबैलाई सद्बुद्धि दिउन् र सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिरिट छ समृद्ध नेपाल सुखी नेपाली। उहाँलाई थुक्ने, अपमान गर्ने, छिछि दूर दूर गर्ने खबरदार सम्माननीय प्रधानमन्त्रीज्यू भनेको एउटा संस्था हो। आफ्नो पहिला औकातमा आउनु पर्यो, आफू ठिक हुनु पर्यो, आफू सही सलामत हुनु पर्यो, त्यसपछि अरूमाथि औला ठडाउन सकिन्छ भन्दै।
अब म रतिभर विलम्ब नगरिकन यो देशमा जति पनि होचा, अर्गेला, भोका, नाङ्गा, गरिब, दुखी, पीडितहरूको लागि हामीले अहोरात्र मेहनत गरेका छौँ, गरिबहरूलाई सहयोग गरेका छौँ। लङ्का जलाउने हनुमान, पगरी गुड्ने ढेँडो, काम गर्ने कालु, मकै खाने भालु जस्तो स्थिति नहोस्। यो स्थितिको अन्त्य हुनुपर्छ र बर्ट्रेन्ड रसेलले भने जस्तै मानवतालाई हृदयमा सजाएर पाप र धर्मको हिसाब किताब गर्नुपर्छ। यहाँ कहिलेका हामी कोटी होमको नाममा ठगी भइरहेको देख्छौँ। भगवानको हामी भक्तहरू बडो आश्चर्य लाग्छ।